चिनिया लगानीमा निर्माण भएका दुई अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगविहीन अवस्थामा पुगेका छन्। चिनिया बैंकको 2% ब्याजको शर्त राखेर पोखरा विमानस्थल निर्माण भएको हो। अहिले परियोजनामा सम्झौता विपरीत चीनले महँगो ब्याज दर तोकेर असामान्य ऋण लगानी थोपरेको छ। यति मात्र नभई विमानस्थल तयार भएपछि बीआरआईको हिस्सा भन्दै नेपाललाई ऋणको बोझ अझ बढी बोझिलो बनाएको छ।
चीनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको लगानीमा अन्तत नेपाल फँसेको छ। विमानस्थल निर्माणका लागि भएको लगानी सम्झौता विपरीत चीनले अहिले उक्त विमानस्थल Belt and Road Initiative BRI परियोजना अन्तर्गत निर्माण भएको भन्दै महँगो ऋणको भार थोपरेको छ। सुरुमा उक्त विमानस्थल चीनको ऋण लगानीमा बनेको भनिएको थियो। उक्त विमानस्थल निर्माण सम्झौतामा कतै पनि बीआरआई अन्तर्गत भन्ने उल्लेख छैन। नागरिक उड्डयन प्राधिकरणले सुरुको समयमा चिनिया पक्षले ऋण लगानी र त्यसको ब्याज असुलीका विषयमा चीनले राखेको अनुचित शर्त नागरिक उड्डयन प्राधिकरणले तत्काल अस्वीकार गरेपछि चिनिया एक्जिम ब्याङ्कसँग पुनः 2014 को मे महिनामा ऋण लगानी सम्झौतामा हस्ताक्षर गरेको थियो। राष्ट्रिय गौरवको आयोजना चीनको एक्जिम ब्याङ्ककै ऋण सहयोगमा बन्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेको, तर उक्त सम्झौतामा यो विमानस्थल निर्माणका लागि एक्जिम ब्याङ्कले 20 वर्ष समय राखेर 2% ब्याजमा ऋण लगानी गर्ने कुरा मात्र उल्लेख रहेको छ। ठूलो ऋण लगानीमा चिनिया ब्याङ्कले 2% ब्याजको शर्त राखेर नेपाललाई फसाइसकेको छ। त्यसमा पनि अहिले सम्झौता विपरीत बीआरआई अन्तर्गतको परियोजना भन्दै चीनले नेपाललाई अर्को जालोमा पारेको छ। चीनले दाबी गरे जस्तो पोखरा विमानस्थल बीआरआई परियोजना अन्तर्गत बनेको होइन र दुई मुलुकबीच लगानी सम्झौता अथवा बीआरआई अन्तर्गतको परियोजना छनौट र प्राथमिकताको सूचीमा समेत यो विमानस्थल नेपालले राखेको छैन। अहिले परियोजनामा सम्झौता विपरीत चीनले महँगो ब्याज दर तोकेर असामान्य ऋण लगानी थोपारेर विमानस्थल तयार भएपछि बीआरआईको हिस्सा भन्दै नेपाललाई ऋणको बोझ थोपारेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न प्राधिकरणले 2072 सालमा चीन सरकार र त्यहाँको एक्जिम ब्याङ्कको 1 अर्ब 37 करोड 87 लाख 40 हजार चिनिया युवान बराबर नेपाल सरकार मार्फत लिएको थियो। सम्झौता अनुसार अबको 13 वर्षभित्र ऋणको सामा ब्याज दुवै चुक्ता गरिसक्नुपर्नेछ। तर विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा आम्दानी छैन। चीनको लगानी र चीनको प्रविधि भन्ने सन्देश गएपछि अहिलेसम्म उडानका लागि कुनै पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले चासो देखाएका छैनन्। चार्टर उडान बाहेक चिनिया विमानले सोझै पोखरामा नियमित उडान भर्ने अझै निश्चित छैन। उता रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सङ्कटमा परेको छ। यहाँबाट हुँदै आएको अन्तर्राष्ट्रिय उडान बन्द भएका छन्। केही समय भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भएपछि चहलपहल भएको थियो, तर हाल अन्तर्राष्ट्रिय उडान नहुँदा विमानस्थल सङ्कटमा परेको छ। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल पनि चिनिया सरकारको ऋणबाट निर्माण भएको हो। विमानस्थल निर्माण लागत प्रारम्भिक रूपमा करिब 22 अर्ब रुपैयाँ अनुमान गरिएको थियो, तर ढिलाइ, लागत वृद्धि र अन्य आवश्यक समायोजनहरूका कारण अन्तिम लागत 25.34 अर्ब रुपैयाँ करिब 200 मिलियन अमेरिकी डलर पुगेको छ। चिनिया एक्जिम ब्याङ्कले यस परियोजनालाई ऋणको रूपमा वित्तीय सहायताका लागि मिश्रित ब्याज दरमा प्रदान गरेको भए पनि यस वित्तीय संरचनाले अब विमानस्थलले ऋण तिर्न आवश्यक पर्ने आम्दानी जुटाउन सक्ने सम्भावनालाई लिएर चासो थपिएको छ। नियमित किस्ताबन्दी तिर्नुपर्ने दायित्व यस विमानस्थलबाट सीमित प्रतिफलका कारण अझै बढी चर्को बनेको छ।